यहाँ लामो समयदेखि अब यो जनप्रतिनिधि भएर यो गाउँपालिका गाउँ विकास समितिमा काम गर्नुभयो र यो पछिल्लो यो कार्यकालमा विकासका कामहरू कसरी सुरुवात गर्दै हुनुहुन्छ?
ल, पहिला नम्बर त यहाँहरूलाई नमस्कार। म यस गल्छी गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठ।
हजुर।
अब म ठ्याक्कै लाएर 74 जेठ 7 गते पद भावी गरेँ।
हजुर। हजुर।
त्यो पछाडि मैले सुरुमा के बोलेको थिएँ भनेदेखि 3 वर्षभित्रमा खानेपानीको समस्या चाहिँ जनतालाई समाधान गर्छु, जनतालाई कागजको बनाउन भनेको थियो।
हजुर। हजुर। हजुर।
र पहिला एक नम्बर हामीले चाहिँ खानेपानीको चाहिँ कामको लागि भनेर धेरै अगाडि बढाइयो पनि 72ले भूकम्पले के भनेदेखि छेदबिच बनाएको होइन, पहिला ठ्याक्कै लाएर नि मुहानहरू चाहिँ सुकेर कहाँ कहाँ पुगेको, त्यसले गर्दाखेरि हामी पहिले त्यसैमा लाग्यौँ।
हजुर। हजुर। हजुर।
र हाम्रो यहाँ त्यो बहुत चुली र दलाङ खानेपानी भन्ने चाहिँ बहुत समस्याको ठाउँ थियो।
हजुर। हजुर।
त्यो चाहिँ ठ्याक्कै लाएर हामीले 3 वर्षभित्रमा सक्ने भने पूर्णिमा प्रोजेक्टले हामीले गरिदिने भनेर त्यो अहिलेसम्म के भने रोकिरहेछ।
हजुर।
अहिले हामी फटाफट के भनेदेखि हिजो आज सम्झौता भएको छ। हामी 3 वर्ष भन्यौँ तर 5 वर्षमा त्यसलाई पुरा गर्दैछौँ अहिले।
हजुर।
तर पहिला पैसा नहाल्ने पनि होइन, हामीले गाउँपालिकाले होइन 40 लाख रुपियाँ संसद 10 लाख 50 लाख दलान खानेपानीले त हालिदिए, त्यो 50 लाख चाहिँ त्यसै झारमा गएको छ होइन।
हजुर। हजुर।
अहिले हामी के भन्थ्यौँ 50 लाखभन्दा कमैमा दलान खानेपानी बनाउँदैछौँ।
हजुर।
र खानेपानीको विषयमा त्यो हो। अब म अहिले के भनेदेखि 54को पनि बैरिनीको चाहिँ गाविस अध्यक्ष थिएँ।
हजुर।
अहिले 74मा भएपछि 3टा गाविसको एउटा पालिका भयो। अहिले बैरेनी, कल्लेरी, गौनपानी भएर एउटा भयो।
हजुर।
त्यो भइसकेपछि हामीले साँच्चै भनौँ भनेदेखि यो विकास निर्माणको काममा चाहिँ सबभन्दा बढी मात्रामा चाहिँ हामीले चाहिँ डाँडा काँडा चाहिँ भत्काउने काम गऱ्यौँ।
हजुर।
हेरी अहिले यो डाँडा काँडा भत्काउने नि के भइदिएर यो भत्काउनु पऱ्यो भने 72को भूकम्पले
हजुर।
यो गाउँपालिका जहाँ चाहिँ तसनसै थियो। हेरी अनि घर बनाउनलाई भनेर चाहिँ राज्यले 3 लाख दियो।
हजुर।
3 लाख दिने भने पहिलो किस्ता चाहिँ 50,000 भनिसकेपछि त्यो 50,000 दिएको त्यो किस्ताले बजारबाट सामान किनेर लिएर जाँदाखेरि उनीहरूका त्यो भाडा पनि नपुग्ने भएपछि एक घरमा भए पनि बाटो पुर्याउने भनेर लाग्यो।
हजुर। हजुर। हजुर।
एक घर बाटोमा 5 लाख 6 लाख रुपियाँ लाएर पनि बाटो पुर्याएको छ।
हजुर।
गल्छी गाउँपालिकाको 8वटा वडा छ।
हजुर।
8वटा वडामा करिब करिब झन्डै 500 किलोमिटर त बाटो मात्रै खनिया छ। हेरी तर अहिलेसम्म के भने त्यो बाटोलाई सधैँभरि स्तरीय उन्नति गर्नुपर्ने छ। पिच भएको छैन कहीँ। एउटा बाटोमा चाहिँ झन्डै के भनेदेखि नि करिब करिब 900 मिटर जति ढलान भएको छ, अरू ढलान भएको छैन। हेरी बर्खा लागिसकेपछि हामीले गरे नगरे पनि भएको छ। हेरी तर खन्यो डाँडा काँडा होइन। अब यो व्यवस्थित गर्न चाहिँ अझ धेरै वर्ष लाग्छ।
अब यो स्वास्थ्य सम्बन्धी यो कोभिड-19 को प्रभाव र त्यसपछि यहाँ चाहिँ एउटा गाउँपालिकाको सरकार प्रमुखको हैसियतले के के गर्नुभयो त्यो विषयमा पनि बताइदिनु न।
कोभिडको बारेमा चाहिँ मैले भन्दाखेरि नि देशभरकै हिसाब किताबमा पहिला आउनुपर्ने हो जस्तो लाग्छ गल्छी गाउँपालिका। किनभनेदेखि नि चैतको 11 गते कि 9 गते जस्तो लाग्छ मलाई, 11 गते जस्तो लाग्छ। कोभिडको चाहिँ ठ्याक्कै लाएर हाहाकार यताउता भयो भनिसकेपछि यहाँ चाहिँ एउटा चाहिँ देशमा लकडाउन हुने भयो सम्पूर्ण यताउता भनेर आइसकेपछि हामीले सुरुदेखि हेरी जुन दिनमा त्यो भनेको थियो त्योभन्दा पहिला केही दिन पहिला हाम्रो गाउँपालिकामा बाहिरबाट आउने मान्छेहरू 83 जना रहेछन्। हेरी कोही भारतबाट, कोही कतारबाट, यस्ता विभिन्न देशबाट आउने मान्छेहरू। अनि ती मान्छेहरूलाई हामीले नि त्योभन्दा पहिला पनि के भनेदेखि घर घरमा स्वास्थ्य कर्मी पठाएर नि हामीले चाहिँ साँच्चै कोभिडको बारेमा चाहिँ सम्पूर्ण रूपमा त्यहाँ सिकाउनु जाने यताउता गरेका थियौँ भनेदेखि ठ्याक्क त्यहाँ लकडाउन घोषणा हुने बित्तिकै हामीले चाहिँ ठ्याक्कै लाएर आइसोलेसन र दुई किसिमको भयो।
हजुर।
एउटा के भनेदेखि नि
क्वारेन्टाइन। हजुर।
एउटा आइसोलेसन हामीले यहाँ माथि बनायौँ, अर्को चाहिँ हामीले चाहिँ होम क्वारेन्टाइन भनेर कतिपयलाई के भनेदेखि स्वास्थ्य कर्मी घरमै गऱ्यौँ, नत्र क्वारेन्टाइन भनेर हामी बागेश्वरी स्कुलमा सुरुदेखि गऱ्यौँ है।
हजुर। घरमै बस्नु।
अनि लगातार के भनेदेखि हामी 5-6 महिनासम्म नि मान्छेहरू 28-30 जना 32 जनाभन्दा माथि चाहिँ त्यो पुगेन।
हजुर।
त्यो रेगुलर भयो अब है होइन, 2 हप्ता राख्ने जाने अर्को आछ, त्यो हिसाब किताबले व्यापक मात्रामा गऱ्यौँ। उनीहरूलाई के भने खानापिनाको व्यवस्था सम्पूर्ण यता गऱ्यौँ। त्यो कोभिडले गर्दाखेरि यो चाहिँ के भनेदेखि नाका पर्दो रहेछ ठ्याक्कै लाएर हाम्रो चाहिँ रसुवा नकोटबाट आउने, काठमाडौँदेखिबाट आउने यो चाहिँ गल्छी चोक, यो चोकमा यति मान्छेहरू चाहिँ के भनेदेखि नि त्यो चिलिबिल भयो कि अरे अब काम गरेको ठाउँमा पनि के भयो बस्न नदिने होइन।
हजुर।
धेरै जस्तो त अझ इँटा कारखाना मान्छे त यति यता यिनीहरूलाई पनि धेरैलाई हामीले व्यवस्थित गऱ्यौँ। हामीले कतिपय के उनीहरू घर घरमा पुर्याउनलाई नि गल्छी गाउँपालिकाले गाडी खोजेर समेत पठायो। पहिले सुरुमा त हाम्रो चाहिँ के भनेदेखि पालिका कटाउने भनेर बेलुको मात्रै कटायौँ, त्यहाँ हुँदाखेरि पनि अलपत्र पर्नेछ, त्यहाँबाट पुलिसले रोकिदिएछ, कोही यतै फर्काइदिएछ भनेपछि हामीले चाहिँ गाउँपालिकाले, मैले त साँच्चै भन्नु भनेदेखि आफ्नो यहाँ चाहिँ दराइजिङ बोर्डिङ स्कुल पनि भयो होइन, त्यो बोर्डिङको गाडी मैले 4वटा त के भनेदेखि नि कोही के भनेदेखि उहाँ चाहिँ पश्चिम दाङ भनेको छ होइन, सुर्खेत भनेको छ, पूर्वमा गएपछि चाहिँ इटरीसम्म लान भनेको कहाँ कहाँ यसरी के भनेदेखि धेरै मान्छेहरूलाई पठाउने काम गऱ्यौँ।
हजुर।
र कोभिडमा साँच्चै भयो भनेदेखि नि हामीले त्यो बखतमा करिब करिब के भनेदेखि नि झन्डै 45-50 लाख खर्च पनि गाउँपालिकाले गर्यो। हेरे राम्रै व्यवस्थित हिसाब किताब गरेर कसैले पनि त्यहाँ चाहिँ अब बिरामी भइसक्यो कोभिडका मान्छेहरूलाई पनि खानाहरू चाहिँ अलिकति भिटामिन हुने हिसाबले होस् है। हेरे बिहान पनि के भनेदेखि अन्डा चनाहरू गरेर, दिउँसो के भनेदेखि दुध बिस्कुटहरू यताउता खुवाउने, पाउरोटी खुवाउने होइन, बिहान बेलुका भातको व्यवस्था राम्रो हिसाब किताब गरेर कोही पनि के भनेदेखि त्यहाँ आउने बस्ने मान्छे असन्तुष्ट भएनन्। र त्यस बखतमा त्यति साह्रो के भनेदेखि बिरामी त धेरै परे है, कसैको पनि घटना हिसाब किताब भएको थिएन।
हजुर।
तर यसपालिको चाहिँ करिब करिब 3 जना जति के भनेदेखि अरे हाम्रो पालिकामा पनि के भनेदेखि त्यसरी घटना भयो कोभिडले।
हजुर।
र गल्छी गाउँपालिकाले कोभिड सम्बन्धीमा चाहिँ राम्रै काम गरेछ।
यो ऐनहरू बनाउने कुरामा गाउँपालिकाको कस्तो छ अब व्यवस्था अहिले चाहिँ?
ऐन
कतिवटा राजपत्रमा प्रकाशित भयो, के भयो?
हाम्रो चाहिँ कमसेकम कतिपय के प्रदेशको र सङ्घको कानुन चाहिँ बाजिने भनेर चाहिँ नि त्यसलाई नबाजिने हिसाब किताबले चाहिँ गाउँपालिकाले आफैले बनाउनु पाउने हिसाबमा 35वटा जति कानुन बनिएको छ।
हजुर। हजुर।
हेरी 35वटा जति कानुन राम्रै हिसाब किताबले के भने भएको छ होइन। हरेक हिसाब किताबको आज पनि हाम्रो चाहिँ स्वास्थ्य शिक्षाको के भने मिटिङमा पनि त्यही हाम्रै के भने बनाएको कानुन अनुसार के जानुपर्छ भनेर मिटिङ यता त भएको थियो। करिब करिब 35वटा जति कानुन बनाएको छ।
आय स्रोत के छ, कति छ अहिले गाउँपालिकाको?
हाम्रो गल्छी गाउँपालिकाको आय स्रोत भनेको चाहिँ यहाँ ढुङ्गा खानेहरू छैन, कसर छैन।
हजुर। हजुर।
हेरी बालुवा चाहिँ के भनेदेखि यहाँ म 54 सालको अध्यक्ष हुँदादेखि सुरु गरेँ।
हजुर।
फेरि खानीहरू अब बिस्तारै खानीहरू पनि सक्न लाग्यो, त्यो ढिस्कोहरू पनि। तर अहिले चाहिँ हाम्रो चाहिँ 7 करोड चान्चुन रुपियाँमा चाहिँ यही बालुवाको ठेक्का छ। र अरू के भनेदेखि तर यही बाली सेलीमा यताउता गरेर नि जम्मा भए पैसा आय स्रोत भने चाहिँ करिब करिब 8-9 करोड जति चाहिँ अहिले पनि के भनेदेखि जम्मा हुन्छ।
ए
अरू डिस्काकोहरू कसैको के भनेदेखि नि लाइसेन्सभन्दा बाहिर चला मान्छेलाई हामी जरिवाना पनि गर्छौँ होइन। लाइसेन्सभन्दा विपरीतमा चलायो भने त्यस्तो चोरी पेठारीको पनि यताउता गर्दाखेरि करिब करिब हाम्रो 9 करोड जति चाहिँ अहिले हाम्रो त आन्तरिक आय स्रोत त्यो हुन्छ।
यो ठुलो राजमार्गको अब मध्य भागमा पनि पर्छ यो गाउँपालिका। यसमा चाहिँ अब केही अस्पतालहरूको पनि केही व्यवस्थित ठुलो अस्पतालहरूको व्यवस्थाको लागि पनि केही पहल गर्नुभएको छ कि?
अहिले हामीले साँच्चै भयो भनेदेखि नि एउटा आयुर्वेदिक हस्पिटल भनेर यो 5 नम्बरको पाल्चोकमा के भनेदेखि नि बनाएर अब 2-4 दिनमा त्यो सम्पन्न भएर हस्तान्तरण गर्दैछ।
हजुर हजुर
हेरी अहिले हाम्रो यो स्वास्थ्य चौकी बैरिनी भनेको थियो, यसलाई हामीले अहिले हस्पिटलमा रूपान्तरण गरेर हस्पिटलको बिल्डिङ अहिले बनिरहेछ। हामीलाई करिब करिब 18 करोड 59 लाख रुपियाँ दाम चाहिँ सरकारले के भनेदेखि दिने भनेर चाहिँ आएको थियो।
हजुर हजुर
तर हामीले चाहिँ टेन्डर गर्दाखेरि करिब करिब झन्डै 12 करोड जस्तो बनाएको छ। तिनीहरूले करिब झन्डै 35% जति चाहिँ बिलोमा हालेछ र अहिले भट्टाभट काम सुरु भइरहेछ।
हजुर हजुर
अहिले हस्पिटल चाहिँ यसरी अगाडि बढेको छ। हामी कहाँ साँच्चै भने यो पालिका नहुन्जेल हामी जनप्रतिनिधि भएर यो 74मा नआउन्जेलसम्म हाम्रो 3टा स्वास्थ्य चौकी थियो।
हजुर।
अहिले 8वटैमा स्वास्थ्य बिन्दुहरू सबैमा पुर्याएको छ। सबैमा के भन्ने कर्मचारीहरू सबै फिटफुलै छन्।
स्थानीय तहमा कर्मचारीहरूको पनि व्यवस्थापन राम्रो हुन सकेन सुरुमा भन्ने गुनासोहरू ठाउँ ठाउँबाट आएको थियो। यहाँको चाहिँ के रह्यो स्थिति?
त्यो बहुत। तर मलाई नि पहिला सुरुमा के भनेदेखि नि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्यो, तर झन्डै 2 वर्षै पुरा अलिकति दिन पनि होइन, तर कर्मचारी फिलफुल हुन सकेन। सचिव एउटा सचिवले के भनेदेखि 8वटा वडामा हेरेर भ्याउँछ र होइन, बरु हिजै के भनेदेखि 3टा गाउँपालिका थियो, 3टा सचिव त थियो नि, तर हामीले एउटा सचिवले पनि धेरै दिन काम चलाउनु पर्यो। र अरू हाम्रो नि यो शिक्षा स्वास्थ्यमा नि घरेलुमा कुनैमा पनि त्यस साह्रो के कर्मचारी थिएन। अहिले सबैमा के भनेदेखि फिलफुल जस्तै छ। अहिले स्वास्थ्यमा पनि त्यत्तिकै छ, शिक्षामा पनि त्यत्तिकै छ, उद्योगमा पनि त्यत्तिकै छ होइन। अब कृषिमा पनि छन्, भेटनरी छन्, सबैमा के भने अहिले फिलफुलै हिसाब किताब छ। तर हाम्रो चाहिँ किन भन्दैन अहिले हामीले नि तर दरबन्दी नआयो भने पनि हस्पिटललाई पनि डाक्टर राखिसकेको छ होइन।
हजुर।
अहिले एक्सरेहरू भिडियोहरूको के भन्दै अब भोलि 2-3 दिनभित्रमा त्यो जम्मै के भनेदेखि तयारी हुन्छ। एक्सरे सेक्सरे गर्नु पऱ्यो भने जनताले यहीँबाट हुन्छन्, भिडियो एक्सरे पनि यहीँबाट हुन्छन्। यो व्यवस्था सबै के भने मिलाइएछ। अब 2-3 दिनमा त्यो सबै के भन्ने हुन्छ।
यहाँ लामो समयदेखि कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता नेता भएर आउनुभयो है। अब यो पछिल्लो पटक चाहिँ झन्डै 2/3 बहुमत ल्याएको कम्युनिस्ट पार्टी टुक्रिएर अब नेताहरूको एउटा व्यवस्थापन गर्न नजान्दा सरकारबाट पनि बाहिरिनु पर्ने स्थिति बन्यो। अनि यो स्थितिलाई यहाँले कसरी हेर्नु भएको छ, यहाँले बताइदिनुहोस् न।
म त साँच्चै हो भनेदेखि नि
हजुर
मलाई पहिला साउको छोरा भन्थे, म कम्युनिस्टमा लागिहालेँ।
हजुर
कम्युनिस्टमा नि साउको छोरा नि कम्युनिस्टमा लाग्ने के भनेदेखि यो मिल्ने कुरै होइन। फेरि कम्युनिस्टले भने त सम्पूर्ण के भनेदेखि आफ्नो के भनेदेखि सम्पत्ति बाँड्नुपर्छ भने म त्यस बखतमा नि म सम्पत्ति बाँड्न तयार छु भनेर लाएँ भनेको थिएँ। त्यसरी लाएर कम्युनिस्ट धेरै के भनेदेखि मिहिनेत गरियो। अरे होइन, हामी एमालेबाट माले हुँदै के भनेदेखि नि यो ठाउँमा आइपुग्यो। 30औँ वर्ष अहिले यसो विचार गर्छु, सूर्य चिन्ह पाएको पनि 30 वर्ष जति भएछ हामीले। 30 वर्षसम्म यो सूर्य चिन्हलाई धेरै माया गरेर के भन्दैन यहाँसम्म लिएर आयो। अहिले नि दुर्भाग्यवश के भने कम्युनिस्टको चाहिँ म त के भन्छ दुर्भाग्य हो कम्युनिस्टको। हेरी झन्डै 2/3 बहुमत ल्याएको पार्टी ठुला ठुला दुईवटा कम्युनिस्ट भएर एउटा भएर गरे। हेरी अब 5 वर्षलाई जनताले म्यान्डेट दियो, हेरी पुरै चलाउनु भनेर राम्रो काम गरे भए यहाँ 30 वर्षसम्म कोही बहादुर यहाँ के भन्दैन कुनै पार्टीको आउन सक्दैन थियो। म चाहिँ के हो भनेदेखि हिजो म हाम्रा अहिले पनि के भन्दैन अस्ति निर्वाचित हुनु भएछ होइन, केपी शर्मा ओली पार्टीको अध्यक्ष, हिजो उहाँलाई मरी मेटेर लाएर जिताउने मान्छे म।
हजुर
7, 8, 9 अधिवेशनमा म प्रतिनिधि भएर नि उहाँ जस्तो मान्छे 14-14 वर्ष जेल बसेका मान्छे, उहाँ सँगसँगै समकक्षहरू नि माधव नेपाल, झलनाथ हेरी प्रधानमन्त्री बनिसके, पार्टी अध्यक्ष बनिसके, तर उहाँलाई बनाउनु पर्छ। 14 वर्ष नि त्यही पार्टीमा लाएर पार्टी बनाउँछु भनेर जनतालाई कम्युनिस्टलाई लाए मान्छेले बनाउनु पर्छ भनेर लाए मान्छे। तर अहिले पछि नि अब उहाँलाई मैले त गाली गर्दै गर्दिनँ पार्टी नेताहरूलाई, तर बुद्धि बिगार्नु, घमण्ड बढी भयो हेरी, त्यसले गर्दाखेरि दुर्गति के भनेदेखि यो अवस्था आयो। हामी 4 र 5 गते एउटा राष्ट्रिय भेला भनेर बसेर हामीले चाहिँ पार्टी फुटाउनु हुँदैन हेरी भनेर 76 जिल्लाको मान्छे हामी जम्मा भएको थियौँ। त्यो सम्पूर्ण कुराकानी के भनेदेखि त्यो बखतमा भीम रावल, सुरेन्द्र पाण्डे यी सबै के भन्दा यतातिर थिए हेरी, अष्टलक्ष्मी सबै थिए। तर उहाँको के भने विरोध मात्रै गर्थे होइन, केपी ओलीले खत्तम बनाए, काया सिद्ध्याए यताउता हुन्थ्यो, तर जे जे भए पनि सम्झाउनु पर्छ भन्ने। तर पछि लास्टमा गएर के भने पार्टी दुई टुक्रा भयो। दुई टुक्रा हुनुको कारण चाहिँ अलिकति के भने पार्टी अध्यक्ष देशको प्रधानमन्त्री भइसक्यो, उहाँले मिलाएर लिएर जानु सक्नु पर्थ्यो, तर लिएर जानु सक्नु भएन, दुर्भाग्य होइन। त्यसले चाहिँ कम्युनिस्टको दुर्भाग्य बनाएको छ हेरी। अब हामी म ठ्याक्कै लाएर पछाडि म त जनप्रतिनिधि भइसकेँ, सूर्य चिन्हबाट जितेको होइन, अहिले पार्टी दुई टुक्रा भयो, त्यहाँबाट कतापट्टि लाग्ने भन्दाखेरि नि मैले ठ्याक्कै लाएर नि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर यतापट्टि लाग्नु पऱ्यो। गतिविधि मलाई अब केही पनि होइन होइन, केपी एकदम लिडर मान्छे पनि हुन् हेरी होइन, आफूले के भन्ने भनेपछि त्यो काम गर्ने भनेर पनि उनीसित चाहिँ बनाउनु पर्छ भनेर लाग्यो, तर के भने जानेन, घमण्डले गर्दाखेरि उनी हामीलाई त साँच्चै भने 70 वर्षको हाराहारीमा भए मान्छेलाई नि अब त पार्टी कसरी राम्रो बन्छ राम्रो बनाऊ भनेर जाने कुराकानी नि गरेन, गुटको मात्रै खेती गरेन नि। पार्टीमा यो गुटले त कसलाई सिध्याउँछ भने आफैले सिध्याउने हो। यो गुटले के गर्यो भन्ने कुराकानी जान्न पर्थ्यो। हाम्रो नि माले एमाले भएर के भनेदेखि वामदेव जाँदाखेरि नि 42 सिट के भनेदेखि वामदेवले 1500 500 को दरले के भनेदेखि ठाउँ हारेको छ, त्यही बखतमा बहुमत आउँथ्यो। तर त्यसले गर्दाखेरि नि हाम्रो बहुमत पनि आएन, हाम्रो पार्टीको फुट्दाखेरि उनले एक सिट पनि ल्याएन। तर यो बुझ्न पर्थ्यो, कमसेकम गिरिजाले शेरबहादुरले पनि 103 सिट हुँदाखेरि हुन्थ्यो भने 113 सिट ल्याउँदाखेरि पनि उनीहरूले त्यसै गरेर संसद विघटन गरे। तर त्यो पनि 74 76 36 भन्ने थिए होइन, आफ्नै पार्टीको रिसले गर्दाखेरि अहिलेसम्म त्यो ठाउँमा पुगेको छैन। अहिले उनीहरू नि काङ्ग्रेस के ट्याक्कै लाएर हाम्रो दिन आएछ है भन्ने अहिले फुरफुर छ हेरी। त्यो नि अब नि त्यो कुराकानी उहाँले नि एक शब्द बोल्न सक्दैनन्थ्यो कि अगाडि काङ्ग्रेसहरूले बोले थाहा पाउनु भएको थियो, केही प्रतिपक्षले बोलेको थियो आनन्दी, अब 5 वर्ष हामीले बोल्नै पाइएन भन्ने हिसाबतिर थियो।
थिएन।
तर हाम्रै पार्टीका नेताहरूले काम गर्न नसकेको कारणले गर्दाखेरि भन्दा पनि बुद्धि नपुर्याएको कारणले गर्दाखेरि कम्युनिस्टको यो दुर्भाग्य भयो।
हस्, धन्यवाद है त।
हस् त।